दार्चुलाको सदरमुकाम खलङ्गामा भारतीय स्काइभेटरले अनुमति बिना महाकाली नदी पार गर्दै नेपालको सीमा अतिक्रमण गर्न थालेको भन्दै स्थानीयले कडा विरोध जनाएका छन्। स्थानीय बासिन्दाका अनुसार भारतीय पक्षले सीमा क्षेत्रमा यस्तो गतिविधि विगतदेखि नै गर्दै आएको र स्थानीयले यस घटनालाई नेपालको सार्वभौम सत्तामाथिको अतिक्रमण भन्दै आक्रोश व्यक्त गरेका छन्। घटनास्थलमा भेला भएका स्थानीयले दोषीमाथि कडा कारवाहीको माग गरेका छन्। उनीहरूले भारतको दादागिरी र सीमा मिच्ने प्रवृत्तिको कडा आलोचना गरेका छन्। यस घटनाले नेपाल भारत सीमा विवादलाई पुनः सतहमा ल्याएको छ। स्थानीयले यस्तो गतिविधि रोक्न कूटनीतिक तहमा प्रभावकारी पहल गर्न सरकारलाई दबाब दिएका छन्। तर सो घटना अतिक्रमण गर्ने मनसायले नभएर सीमावर्ती बजार धारचुलातिर निर्माण कार्य हुँदै गरेको र सोही क्रममा स्काइभेटर बिग्रदा चालकले थाहा नपाएर नेपालतिर प्रवेश गरेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक तथा सूचना अधिकृत ईश्वर थापाका अनुसार त्यो स्काइभेटर नेपालतर्फ प्रवेश गरेको पनि प्रहरीले नै थाहा पाएर चालकलाई नियन्त्रणमा लिएको र घटनाको अनुसन्धान भइरहेको बताएका छन्। सुनौ उनीसँग सनराइज टेलिभिजनका सहकर्मी शान्ति प्रसाद जोशीले गरेको यो कुराकानी।
आज दार्चुलामा स्काइभेटर नेपालतिर आएर त्यो अतिक्रमण गरेको भन्ने सूचना छ सर, के हो त्यसको बारेमा बताइदिनुहोस् न।
अतिक्रमण गर्ने उद्देश्यले आएको अवस्था होइन। महाकाली नगरपालिका वार्ड नम्बर 5 गल्ते बजार नजिक महाकाली नदीबाट पारी इन्डियाको साइडमा चाहिँ उनीहरूको आफ्नो तटबन्धको कार्यहरू, संरचना निर्माणको कार्यहरू भइरहेको अवस्था छ।
हजुर।
र त्यही काममा प्रयोग भइरहेको स्काभेटर बिग्रेर त्यसलाई चाहिँ बनाउने उद्देश्यले चाहिँ ड्राइभरले चाहिँ खान बाह्र वारी आएको अवस्था मात्र हो। कुनै पनि उत्खनन भएको अवस्था केही पनि छैन। जुन यो मिडियामा चाहिँ जुन प्रचारबाजी गरिरहेको छ त्यो एकदम गलत छ है हजुर।
अनि सर, स्थानीयहरूले र त्यसपछि स्थानीय मिडियाहरूले केही ठाउँबाट त्यहाँ अतिक्रमण गर्न वारी आएर उत्खनन गर्यो भन्ने कुरा छ सर, त्यो चाहिँ त्यसो भए आधारहीन कुरा छ?
छैन, त्यो केही पनि छैन। त्यो हाम्रो प्रहरीबाट प्रहरीले पनि थाहा पायो, वारी आइरहेको प्रहरीले पनि देखेको अवस्था हो र प्रहरीले त्यो देखिसकेपछि रोकिरहेको प्रहरीले नै रोकेको अवस्था छ र यहाँ कुनै पनि उत्खनन पनि भएको छैन, केही पनि भएको छैन। र यहाँको स्थानीयले चाहिँ यो प्रचारबाजी, मिडियाबाजी, लाइभ देखाउने सामाजिक सञ्जालमा अलि चाहिँ यसलाई अतिक्रमण बनाउने कार्यहरू मात्रै भएको छ, त्यो केही पनि भएको छैन सर।
अनि सर, बिहान कति बजेतिरको घटना हो सर त्यो?
यो लगभग 1 घन्टा जति भयो यहाँ तपाईँको यता वारी हाम्रो नेपालमा आएको।
अनि एक घन्टादेखि त्यो ठाउँमा छ सर। अनि अहिले चाहिँ त्यहाँको अवस्था कस्तो छ, तनावग्रस्त अवस्था, अनि त्यसपछि त्यहाँको अहिले स्थानीयहरू कस्तो अवस्थामा छन्?
छैन, केही पनि छैन। सिडिओ साहब, अब हाम्रो डिसी साहब यहीँ स्पोट अन the स्पोटमै हुनुहुन्छ। पारी इन्डियाको प्रशासनसँग पनि समन्वय भइरहेको अवस्था छ।
हजुर।
त्यस्तो कुनै पनि केही पनि त्यस्तो तनावग्रस्त अवस्था केही पनि छैन। र स्थानीयको भनाइअनुसार अब चाहिँ यहाँ किन आयो, हाम्रो नेपालको भूमिमा किन आयो, हाम्रो पारी जान नदिने उनीहरूको किन आयो भन्ने त्यसरी चाहिँ विरोध उनीहरूले उठाइरहेका छन् भने अरू केही पनि छैन। त्यस्तो अन्य त्यस्तो विवादको विषयहरू केही पनि छैन सर। सामान्य भइसकेको अवस्था छ, सामान्य भइरहेको छ। अब यो सजिलै तरिकाले चाहिँ विवाद समाधान हुँदैछ।
हस्, धन्यवाद।
अहिले घटनास्थलमा जिल्लाको सुरक्षा टिम लगायत जनप्रतिनिधि सहित पुगिसकेका छन्। तपाई हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।